भनिनँ त गवाई दिन लायक केही चाहिँ म पटक्कै पनि छैन, तरै पनि यो सुन्दर समय मलाई परमेश्वरले दिनुभयो। म केही कुराहरू बताउनेछु तपाईँहरूलाई, त मेरो बारेमा तपाईँहरूले पनि जान्नुहुनेछ। त मैले योभन्दा लगभग 20 वर्ष अगाडि होला, मेरो त्यति टाइम भइसक्यो मैले ग्रहण गरेको चाहिँ, म प्रभुमा आएको चाहिँ, तर आएर म जन्मेर बालक नै बसेँ। तपाईँहरूलाई मैले साँचो कुरा भन्नुपर्छ। त यति समय बित्दा सक्दा पनि, बितिसक्दा पनि म चाहिँ परमेश्वरको काम अगाडि बढ्न चाहिँ नसकेको हो। त यो मलाई घर परिवारले नदिनु भएको पनि होइन, त म त्यति धेरै निरीह पनि थिइनँ, तर पनि के भन्छ, सायद गड कलिङ नै हुनुपर्छ होला यो कुराको लागि। मैले कतिपय कुरा जीवनमा गर्दै लाँदाखेरि मैले प्रभुको अगाडि जाने चाहिँ कोसिस नै गरिरहेछु। मलाई चाहिँ यही लाग्छ, मेरो बितेको समयहरूलाई म त्यसरी महसुस गर्छु। यहाँहरूले पनि म मेरो गवाई पछाडि चाहिँ यहाँहरूले पनि आफूलाई सच्याउनु हुनेछ, त्यस्तै कतिपय हुनुहुन्छ भने म चाहिँ त्यस्तो मान्छे हो। म तपाईँहरूलाई भन्न चाहन्छु, आज मलाई तपाईँहरूले व्यक्तिगत रूपमा कतिले चिन्नु नै भएको छैन, कतिले त देख्नु पनि भएको छैन होला। आज हाम्रो नयाँ भेटघाट छ होइन, त्यसले गर्दाखेरि म त्यो ठाउँको निम्ति, हाम्रो सानो गाउँ छ, त्यो पनि कस्तो छ भने सबैभन्दा पिछडिएको ठाउँ, एउटा कार्यालयको पनि अन्तिम ठाउँ, तर त्यो ठाउँमा जन्मेर पनि मेरो बुवा आमाले नगरेको चाहिँ होइन, मलाई त्यतिको टाइम दिएर मलाई दुई चार कक्षा पढाउनु भएकै हो। तर पनि म जसरी परमेश्वरमा अगाडि बढ्न पर्ने, मेरो हुनुपर्ने चाहिँ मेरो चाहिँ पटक्कै ममा चाहिँ नभएको। म तपाईँहरूलाई यो कारण पनि बताउँछु। मेरो के छ भने हामी त्यो ठाउँमा जन्मेर हुर्केर अनि कतिपय काम गर्दै लाँदाखेरि म त कस्तो थियो भने, अब भनिहालेँ पछाडिको ठाउँ धेरै पढे लेखेको मान्छेहरू पनि हुनुहुन्न, अहिले चाहिँ कतिपय छन् भाइ बहिनीहरू, अगाडि चाहिँ हुनुहुन्न थियो। हामी दुई चारजना मात्रै औँलामा गन्दाखेरि आउँछ, अनि मैले नाम चाहिँ भन्दिनँ। अनि त्यसले गर्दाखेरि हामी त्यस्तो मान्छे, त्यो ठाउँको मान्छे, त्यहाँ विभिन्न संसारको कार्यक्रम हुँदाखेरि अब पछाडिको ठाउँ सबै कार्यक्रम पुग्ने हो, पुगेको छ। 25-30 वटा भन्दा बेसी यो संसारको निम्ति चाहिँ ट्रेनिङहरू मैले लिएको, मैले अगाडि नै लिएको अनि मैले कार्यक्रम चलाएको। अब अहिले त कति 20औँ वर्ष हुन लागिसक्यो होला सायद। 59 सालतिर मैले एसएलसी दिएर अनि त्यस पछाडि काम सुरु गरेको। सार्वजनिक काम सुरु गर्दाखेरि संसारको कुरा गर्दैछु म। अनि सुरु गर्दाखेरि म आफैले ट्रेनिङ लिएर अनि त्यस पछाडि गठन गरेको समूहहरूले यति धेरै फड्को मारिसकेको छ हाम्रोमा, त्यो सांसारिक कामको कुरा गर्नुपर्दा चाहिँ। अनि त्यो भइसकेको छ। अनि त्यस पछाडि अर्को हामीलाई निरन्तर ट्रेनिङ कसरी खोज्थ्यो भने, संसारले पनि खोज्दाखेरि कसरी खोज्थ्यो भने, को अलिक अनुभवी छ अनि पढे लेखेको छ उसलाई चाहिँ सर्टिफिकेटको आधारमा बोलाउने। अनि हामी चाहिँ प्राय प्राय अगाडि सर्नेहरू हामीहरू नै थियौँ कि, मेरो लेभलको दुई तिनजना मात्रै हुनुहुन्छ यहाँनिर। अहिले पछाडिको भाइ बहिनीहरू छन्, तर उनीहरूभन्दा अगाडिको कुरा गर्दैछु म, 20औँ वर्ष अगाडिको कुरा गरिरहेको छु। त्यसले गर्दाखेरि काम गर्दै जाँदाखेरि म सबै कुरा काममा अघि सरेर त्यहाँ गर्थेँ। त्यहाँ काम गर्दा चाहिँ मेरो काम गराइ चाहिँ सबै सांसारिक हो, तपाईँहरूलाई म ढाँट्दिनँ, किनभने परमेश्वरले मलाई जान्नुहुन्छ। त म ख्रिस्टमा आएको मेरो पृष्ठभूमि थोरै बताउँ। म लगभग 3 महिना लगातार थलिएको, म बिरामी हो। म बिरामी भइरहेको खास चाहिँ सुरुमा चाहिँ एकदमै बिरामी, त्यो म उठ्न पनि नसक्ने, सुतेको सुतेकै, त्यो पनि कस्तो सुताइ हो भने मलाई ओछ्यान नचाहिने, बिस्तारा भयो कि म सुत्न नसक्ने, अनि भुइँमा भुइँमा मात्रै सुत्ने, यस्तो माटोमा सुत्नुपर्ने, मैले चिसो खोज्ने, त्यस्तैमा सुत्ने, म त्यसरी सुत्थेँ क्या। त्यसरी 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 हुँदै जाँदाखेरि अनि कतिले भन्नुहुन्थ्यो माटोमा सुत्नु हुँदैन, मट्टीले लिन्छ, यसरी चाहिँ नसुत्नु है, ओछ्यानमै सुत्नु। मलाई त ओछ्यानै एलर्जी हुन्थ्यो, के गर्ने सुत्ने, अनि म त्यस्तो थिएँ। अनि पछि मेरो चाहिँ कतिले चिन्नुहुन्छ, मेरो मामा चाहिँ धामी हुनुहुन्छ कि, सलमान राई बिजुवा हो उहाँ। अनि मलाई उहाँले सक्दो उहाँले सकेको चाहिँ उपचार गरेको, नगरेको होइन, धेरै गर्नुभएको। अनि त्यस पछाडि अन्तिममा भएपछि चाहिँ हो, अब के भएछ भने म चाहिँ रात दिन सुतेकोले त्यो निदाइरहन एनी टाइम निदाउन सकिनँ। अनि बिहानै पख झिस्नु चाहिँ थियो, उज्यालो भइराखेको, मिरमिरे उज्यालोमै आउनुभयो हाम्रो घरमा। अनि त्यस पछाडि आएपछि अनि यस्तो भन्नुभयो कि मलाई बुवासँग कुरा गर्नुभयो, म निदाएको छ भन्ने ठानेर उहाँहरू बोल्नु भएको खासमा चाहिँ भन्नुभयो, अब म भान्जीलाई चाहिँ मबाट चाहिँ केही पनि हुँदैन है, मैले थाहा छैन, अब म गर्न सक्दिनँ, मैले गर्न नसकेपछि तपाईँहरू जे गर्नुहुन्छ मबाट चाहिँ हुँदैन है भनेर बुवालाई जिम्मा दिनुभयो।
बहिनी माइक यसरी समात्नु त।
साँचो कुरा भनेको बुवा र म मात्रै थियौँ त्यतिखेर। अनि बुवालाई जिम्मा दिनुभयो पछाडि दिदीहरू हुनुहुन्न थियो कोही पनि। अनि उहाँले चाहिँ मैले सुनेको छैन भन्दै भन्नुभएको रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भने हुँदैन, अब निको हुँदैन, मैले चाहिँ सक्दिनँ, अब अरू लाउनुहुन्छ भने लाउनुहोस् भन्नुभयो। अनि बुवाले के गर्ने अन्यलमा परेर बसिराख्नु भएको थियो। अनि त्यतिखेर मेरो घर अहिले जो म बिहा गरेर गएको घर, विवाह भएर आएको घर, अनि यहाँ चाहिँ हाम्रो मम्मीहरू मात्रै त्यतिखेर विश्वासी ख्रिस्टमा हुनुहुन्थ्यो। अनि उहाँहरू मात्रै हुनुहुन्थ्यो। अनि ख्रिस्टमा के अरे हामीलाई केही पनि थाहा थिएन। अनि मलाई सुरु सुरुमा चाहिँ बाइबल भनेको सुन्दा पनि डर लाग्थ्यो, मैले तपाईँलाई साँचो भनेको। अनि बाइबल चाहिँ घरमा राख्नु हुँदैन अरे, परपरै राख्नुपर्छ अरे है भनेर सबै त्यसै भन्थ्यो नि। म पनि परपरै राख्नुपर्छ भन्ने मान्छे हो म। अनि त्यस पछाडि त्यही बाइबलले मलाई, त्यही परमेश्वरले मलाई बोलाइरहनु भएको छ भन्ने कुरा त मलाई के थाहा। अनि त्यो पछि अब विश्वासी भएपछि चाहिँ कतिपय रोगहरू निको हुन्छ अरे, अब कुन त उतै पठाइदिने भयो भने पठाइदिनु, मेरो त मामाले नै भन्नुभएको हो। अनि उहाँले नै त्यसो भन्नुभयो पछाडि म उठेँ। म उठेपछि कुरा भयो। अनि बुवाले भन्नुभयो मेरो छोरी निको हुन्छ भने म चाहिँ दिने, अब जाओस्, विश्वासमै जाओस् भन्नुभयो। अनि त्यो टाइममा अब 20 वर्ष अगाडिको कुरा गर्दैछु म। अनि त्यतिखेरको समयमा चाहिँ मेरो परिवारमा चाहिँ कोही पनि हुनुहुन्न थियो विश्वासी भनेको, धापलाङतिर दुई चार घर, अनि हाम्रैमा चाहिँ हाम्रो बुवाहरू, मेरो मम्मीहरू घरमा मात्रै हुनुहुन्थ्यो। अनि बोलाउने कुरा भयो। बोलाउने कुरा भएपछि अनि बोलाएर ग्रहण गराउनु भयो। मलाई धापलाङ मण्डलीमा मैले ग्रहण गरेको। अनि त्यहीँबाट कतिजना आउनु भएको थियो, मलाई त्यति साह्रो यकिन पनि छैन। अनि उहाँहरूले ग्रहण गराउनु भयो। अनि त्यो ग्रहण गराएपछि म निको पनि भएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु, आज म यो ठाउँमा छु। निको पनि भएँ। निको भएर मलाई सम्पूर्ण सबै कुरा म पहिलाभन्दा बलियो भएर आएँ। मैले सब चिज गर्न सकेँ, मैले भनेँ नि। तर मेरो कस्तो भयो भने बिचमा ग्याप चाहिँ म चाहिँ सबै कुरा परमेश्वरको काम त मलाई थाहै पनि थिएन, मैले कतिपय कुरा जानेकै थिइनँ, बुझेकै थिइनँ। अनि त्यतिखेर चाहिँ टाइममा चाहिँ बाटो पनि अप्ठ्यारो, अनि हाम्रो अगुवा गुरुजनहरूलाई पनि गाह्रो नि त, अब टाढा टाढाबाट आउनुपर्ने, कतिपय कुरा अब आएर सधैँभरि भनिराख्न त सकिँदैन नि त टाढोको मान्छेलाई। अनि चासो चाहिँ आफूले राख्नुपर्ने हो। अनि त्यो चासोदेखि चाहिँ म बाहिरी, म तपाईँलाई साँचो कुरा गर्नुपर्छ मैले त्यो साथ यो यही हो मेरो कमजोरी। अनि म बाहिरी, मैले संसारकै कुरामा मात्रै ध्यान दिइराखेँ। यो मैले ग्रहण गरेको 2 साल 3 साल पछाडि हाम्रो सिम्लेमा म यतिखेर देख्दा चाहिँ यति घिनलाग्दो मान्छे, साँचो भन्छु त, किनभने संसारको क्लब गठन गरेर अनि अध्यक्ष बनेर 2 साल काम गरेको, तपाईँहरूलाई साँचो कुरा। अध्यक्ष बनेर त्यहाँको मेरो क्याटेगोरीको मेरो उसको चाहिँ उमेरको एजको ऊ चाहिँ सबैमा चाहिँ मै थिएँ कि सबैभन्दा अलिकति ठुलो, अनि मै थिएँ। अनि सबै कुरा मेरो अनुहारमा बसेर गर्ने सबैले। अनि म चाहिँ त्यहाँ तिनीहरूलाई जता डोराए त्यति त डोरिन्छ नि होइन। अनि उनीहरूसँग मैले त्यसरी काम गरेँ, त्यसरी काम गरेँ धेरै वर्ष। 2 साल चाहिँ म अध्यक्ष पदमा बसेर त्यो क्लब गठन गरेर काम गरिरहेँ त्यहाँ। अनि अहिले पनि छ, अब त क्लब गठन गरेको पनि धेरै साल भइसक्यो। अहिले धेरै भाइ बहिनीहरूले त्यो पछाडि जिम्मेवारी लिए अनि अगाडि बढी नै राखेको छ अहिलेसम्म पनि छ। अनि क्लबले हाम्रोमा राम्रो काम पनि गरेको छ एकातर्फी हेर्ने हो भने त। तर त्यो आत्मिकी थिएन, सांसारिक थियो। अनि संसारको गीतले के भन्छ, परमेश्वरको भजनले के भन्छ, मैले छुट्याउन नसक्ने म हो त्यो। मैले छुट्याउन नसकेको कारणले गर्दाखेरि त म धेरै पछाडि आत्मिकी रूपमा। अनि मेरो ठुलो दिदीले त्यो पछाडि मैले ग्रहण गरे पछाडि त्यस्तै 8-10 साल पछाडि मेरो ठुलो दिदी कतार जानुभएको थियो। ठुलो दिदीले प्रभु पाउनु भएछ, कतारमै प्रभु पाउनुभयो। त मैले कसैलाई पनि साँचो हो त्यो विषयमा चाहिँ मलाई सुसमाचार सुनाउनु पनि डर लाग्ने, भन्न पनि नसक्ने। त भन्न सक्नको लागि परमेश्वरको वचन याद हुनुपर्छ, प्रभुसँग कनेक्सन हुनुपर्दो रहेछ। होइन रहेछ भने चाहिँ हामीले सितैमा बोल्न पनि सक्दैनौँ, केही कुरा भन्न पनि कसैलाई सक्दैनौँ। हामी त लुक्ने टाइपको पो हुन्छौँ त। मैले तपाईँहरूलाई साँच्चै भनेको, म त्यो उसमा धापलाङ मण्डलीमा सेवाकाईको लागि हामी जान्थ्यौँ। अनि त्यो कसरी कुन टाइपले जान्थ्यौँ भने म तपाईँलाई शनिबार सङ्गति हो, प्रभुलाई दिनुपर्ने दिन हो भनेर चाहिँ हामी कदापि पनि जाँदैनथ्यौँ। म चाहिँ जाँदिनँ थिएँ। म तपाईँहरूलाई भन्दैछु, साँचो कुरा हो यो। प्रभुले मलाई राम्ररी जान्नुहुन्छ, किनभने मेरो सबै कुराहरू उहाँलाई थाहा छ।
अनि उहाँ म सेवाकाई चाहिँ जाने शनिबार आएपछि, शनिबार त्यति शनिबार त होइन, सुरु सुरुमा त आइतबार हुन्थ्यो, कति त मेरो क्लासले गर्दा म जान नै पाउँदिनँ थिएँ। मैले पहिलादेखि सानो जब गर्छु, म अहिले पनि त्यो जब छ मेरो, त्यसले गर्दा त्यो टाइमले पनि आइतबार सेवाकाई हुने म कति कति जाँदै गइनँ। अनि मलाई कसरी मेरो आत्मिक वृद्धि हुन्छ त, वचन सुनाइ के अरे विश्वास सुनाइबाट आउँछ भनेर प्रभुले भन्नुभएको छ, अनि सुनाइ नै छैन। अनि त्यो कारणले गर्दाखेरि म एकदम पछि, म चाहिँ ब्याक नै हो। अनि घरमा प्रार्थना पनि हाम्रो कमै हुन्थ्यो, हुँदैन थियो, सङ्गति पनि कमै, ताप्लेङबाट आउनुहुन्थ्यो बिचरा, टाढोबाट आउने, अनि कहिलेकाहीँ सङ्गति दिनुहुन्थ्यो अनि फर्केर जानुहुन्थ्यो उहाँहरू सँगसँगै। अब हामी चाहिँ गर्ने भए पो आफूले निरन्तरता दिने भए पो हुन्छ, अनि नहुने। अनि त्यही भएर अब म त्यो एकदम ब्याक नै भएर बसेँ। अनि मलाई दिदीले के भन्नु थाल्नु भने पछाडि धेरै समय पछाडि मेरो ठुलो दिदी बाहिर जानुभयो, 3-4 वर्षको ग्यापमा उहाँ आउनुभयो। अनि आउनु भएपछि मलाई यस्तो, म त साँच्चै भन्यो भने म त अहिले सम्झँदा पनि लाज लाग्छ त्यो, किनभने उहाँबाट आउनुभयो, आउनुभए पछाडि बाहिरबाट आउनुभएपछि मेरो घरमा पनि आउनुभयो। अनि सङ्गति गर्नुपर्छ भन्नुभयो पहिलोचोटि आउनु, अब सङ्गति गरौँ घरमा, घरेलु सङ्गति गरेर सुत्नुपर्छ दिदीले भन्नुभएको यो। अनि घरेलु सङ्गति गरेर सुत्नुपर्छ भन्नुभएपछि घरेलु सङ्गति त गर्ने, अनि कसरी गर्ने अब थाहै छैन, गरेकै त छैन। अनि त्यस पछाडि के भयो भने सङ्गति गर्नुपर्छ, अब सञ्चालक गरे कि वचन हेर्छ, तिमीहरू त पढे लेखेको मान्छे, मलाई दिदीले सिधा भन्नुभयो, दिदी पढ्नु भएको छैन मेरो ठुलो, अनि उहाँले सिधा भन्नुभयो। अनि मैले भने मलाई त केही पनि आउँदैन, आउँदैन दिदीलाई त भनिहालेँ नि, फेरि पनि आफ्नो दिदी हो। अनि मलाई केही पनि आउँदैन, अब के आउँदैन तिमीलाई चाहिँ के आउँछ त, मलाई त्यसरी भन्नुभयो दिदीले, के आउँछ भन्दाखेरि आउँदैन दिदी, कहिले गरेकै छैन। अनि गरेको छैन भनेपछि तिमीहरू चाहिँ कस्तो प्रभुमा कति पछाडि हो, तिमीहरूले कति अगाडि प्रभु पाएको, तिमीहरूलाई यो के भएको, आत्मिक क्षेत्रमा कति अगाडि हुनुपर्ने। अनि म जस्तो मान्छे म त केही जान्दिनँ, तर म त यसरी छु। म 500-700 अगाडि कतारमा चाहिँ मैले सञ्चालक गरेर सेवाकाई गरेर बसेको मान्छे हो म। अन्त तिमीहरू के भएको भन्नुभयो मलाई, त्यति सिधा हो यो कुरा त्यसरी भन्नुहुन्थ्यो। अनि म चाहिँ के हो के हो, मलाई चाहिँ त्यो हुनै नहुने साँचो कुरा। म परमेश्वरको भजनहरू कति धेरै कति धेरै भजनहरू हुँदो रहेछ, नखोजेपछि थाहा पाइन्थ्यो र थाहा पाइँदैन थियो। योभन्दा 7-8 वर्ष 10 वर्ष अगाडि म केही पनि थाहा पाउँदिनँ थिएँ। म चाहिँ सबै कुरा संसारको गीतहरू थियो मेरो मोबाइलमा, तपाईँहरूलाई म ढाँट्दिनँ। मलाई दिदीले के भन्नुहुन्थ्यो भने अनि यो संसारको गीत चाहिँ तँले किन बजाएको? मेरो दिदी प्रभुमा धेरै राम्रो हुनुहुन्छ, म तपाईँहरूलाई त्यसरी भन्दैछु आज। अनि किन बजाएको, यो संसारको गीत बोक्नु हुँदैन, बजाउनु हुँदैन भन्ने कुरा तिमीहरूलाई सिकाइएन भन्नुभयो। सिकाउनु त सिकाउनु भयो होला नि, कतिपय मण्डली नजाने मान्छेलाई थाहा हुन्छ भन्नु त थाहा हुँदैन नि भन्नुभयो। मेरो उहाँहरूलाई म दोष दिन्न, किनभने उहाँहरूले कतिपय कुरा अचल वचनहरू दिनुभयो, सुनाउनु भयो परमेश्वरको वचनद्वारा। तर लिन चाहने, सिक्न चाहने, गर्न चाहनेको चाहिँ हुनु पऱ्यो नि, तयारी चाहिँ मेरो नभएपछि अनि अरूलाई भन्ने कुरा भएन। अनि त्यसरी भने अनि म काठमाडौँ जाँदा पनि दिदीसँग त्यो कुरा हुन्थ्यो। अनि कहिले पनि संसारको गीतहरू मोबाइलमा नबोक्नु, नबजाउनु, किनभने संसारको कुराले संसारतिरै ढल्काउँछ, तर परमेश्वरको वचन, परमेश्वरको भजन यो कुराहरूले चाहिँ प्रभुतिर डोर्याउँछ। अनि यस्तो गीत सुनेपछि के अरे के काम गर्छौ परमेश्वरको भन्दै भन्नुहुन्थ्यो मलाई दिदीले। अनि कतिपय समयसम्म मैले दिदीको कुरालाई पनि नटेरेको त हो नि, कतिपय समयसम्म त्यो मैले पछाडि पनि लिइरहेँ। अनि त्यो पछाडि चाहिँ धेरै पछाडिको टर्निङ पोइन्ट मेरो जीवनको, त्यो पछाडि चाहिँ मलाई अब महसुस हुन थाल्यो, अनि हुँदैन रहेछ, होइन रहेछ भन्ने कुरा। जब मलाई म चाहिँ जब म साँच्चै हो त्यो बेलासम्म मलाई परमेश्वरको विश्वासी हो चाहिँ भन्यो, नामको विश्वासी, नामधारी विश्वासी म चाहिँ। अनि त्यो टाइमसम्म नामधारी विश्वासी हो, मलाई केही थाहा थिएन, विश्वासीको बारेमा केही थाहा थिएन। अब मैले भने मेरो माइतीहरू सबैतिरबाट म चाहिँ पहिलो हो विश्वासी चाहिँ। अनि सुरु सुरुमा जाँदा त सबैले भन्नुहुन्थ्यो कि के अरे यो त विश्वासी अरे, अब केही हाम्रो सिकुवा चाहिँ टेक अब भित्र चाहिँ जानु हुँदैन। मलाई त हाम्रो माइतीमा माथि टहरमा अहिले चाहिँ जहाँ मण्डली छ त्यहाँ चाहिँ के अनि हुँदैन हुँदैन, अब बाहिर बाहिर बस, तैँले चाहिँ केही पनि गर्नु हुँदैन, विश्वासीहरूले त पाप हुन्छ अरे होइन, जुम्रा मार्न पनि हुँदैन अरे त भन्दै मेरो काकीहरूले भन्नुभएको मलाई अहिले जस्तो लाग्छ। अनि जवाब दिनको लागि केही कुरा उहाँहरूलाई भन्नको निम्ति त मलाई हुनु पऱ्यो नि, मलाई चाहिँ केही थाहा थिएन। नथाहा पाएपछि के हुन्छ के हुँदैन, अनि म चाहिँ उहाँहरूसँग बोल्दिनँ थिएँ, जवाब पनि दिन्न थिएँ, कुरै गर्दिनँ थिएँ, किनभने कुरा गर्नको लागि कुरा हुनुपर्छ। अनि त्यति हुन्थ्यो। अनि पछाडि चाहिँ अहिले चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो काकाको परिवारहरू सबैजना विश्वासमा हुनुहुन्छ टोटल्ली। अहिले चाहिँ डरमा चाहिँ मेरो माइतीमा चाहिँ प्राय विश्वासी नै हुनुहुन्छ।
अनि धेरै वर्ष पछाडि, 12-13 वर्ष पछाडि उहाँहरूले विश्वासमा आउनुभयो। अनि उहाँहरूको पनि अहिले राम्रो छ, मलाई एकदम खुसी लाग्छ, सबैजना हुनुहुन्छ। अनि हामी चाहिँ अहिले चाहिँ परिवारमा धेरै नै छौँ, प्राय प्राय छौँ भन्नुपर्छ। अनि त्यस पछाडि म त्यो खालको मान्छे, त्यस्तो त्यस्तो परिवेशबाट हुर्किँदै आएको मान्छे। अनि हाम्रो त कस्तो भने यो चाहनुपर्ने अनि प्राप्त गर्नु खोज्नुपर्ने, अनि खोजेरै भेटाउने रहेछ। साँच्चै भन्ने हो भने ढकढकाएरै ढोका चाहिँ प्रभुले खोल्नु हुने रहेछ। न जबसम्म हामीले ढकढकाउँदैनौँ, जबसम्म हामीले चाहिँ प्रभुसँग गुहार माग्दैनौँ, तबसम्म परमेश्वरले पनि हामीलाई घिसारेर चाहिँ ल्याउनुहुन्न। साँचो कुरा हो यो। अनि आफै प्रभुमा जानुपर्ने रहेछ। अनि यो कुरा चाहिँ मैले मेरो जीवनबाट महसुस गरेको छु। यस्तो टर्निङ पोइन्ट आएको छ मेरो जीवनमा। त्यहाँदेखि म कसरी कता के भएँ, के हुँदैछु अब अहिले चाहिँ। अब विगतमा मेरो जे थियो, म जसरी बितेँ, मेरो विगत जस्तो भयो, म जसरी गएँ, मेरो टाइम लस भयो। तर म यतिखेर त्यो समय चाहिँ यतिखेर पाएको भए, म त्यो समयमा चाहिँ मैले सबै कुरो बुझ्न पाएको भए मलाई यस्तो चाहिँ हुन्छ। म घरिघरि मलाई यस्तो लाग्छ, म रिग्रेट हुन्छ कि मलाई। अनि त्यही त अहिले चाहिँ अब मण्डलीमा अब यतिखेर चाहिँ अनि धेरै समय पछाडि यो कोरोना भाइरसको भयो। अनि यो कोरोनाको टाइममा त झन् धेरै अब मण्डलीहरू भेट पनि हुन नहुने, अनि अनलाइन सङ्गति त के हो थाहै थिएन हाम्रोतिर, भर्खर भर्खर फोन थियो चाहिँ थिएन, के अरे नेटहरू थिएन। अनि त्यसले गर्दाखेरि हामीलाई त्यो केही पनि थाहा नहुने। तर यतिखेर चाहिँ त्यतिखेर चाहिँ कतिपय कुरा हामीले मोबाइलबाट सिक्न सक्दैनथ्यौँ, कतिपय कुरा बुझ्न सक्दैनथ्यौँ। अनि बाटोको पनि समस्या, हरेक कुराको समस्याले गर्दा पनि हामी भेट हुन कसै कतै सङ्गतिमा जोइन हुन नसक्ने अवस्था थियो। तर यतिखेरको समयमा चाहिँ अब सबैतिरबाट यदि चाह्यौँ भने चाहिँ भेट हुन सक्छौँ, हामी सङ्गतिमा पनि भेट हुन सक्छौँ कि हामी इन्डियाबाट पास्टर बुवा पास्टर न्यामाहरू अनि हामी नेपालबाट पास्टर बुवा पास्टर न्यामाहरूसँग पनि अहिले ग्रुप जोइन भएर सङ्गति गरिरहेका छौँ। मलाई त अनलाइन सङ्गति भनेको के हो थाहा पनि थिएन। यो सबैजना बस्नुहुन्थ्यो कोरोनाको टाइममा अनलाइन सङ्गति अनलाइन सङ्गति भन्दै, मलाई चाहिँ केही पनि थाहा थिएन। म चाहिँ बस्दिनँ थिएँ कति टाइम चाहिँ, म त धेरै पछाडिदेखि सुरु गरेको अनलाइन सङ्गति। तर यो चाहिँ यो टाइमको यतिखेर चाहिँ हाम्रो घरेलु सङ्गति हुन्छ प्रत्येक घरमा। अनि के भयो भने हामी धेरै समय, मैले अघिको पछि पछिको अघि गर्दै भन्दैछु, माफ गर्नु होला। त के भएको भने अब धेरै समय पछाडि मलाई प्रभुको याद आयो, मलाई परमेश्वरले मलाई म के को लागि रहेछु, मलाई किन बोलाउनु भएको रहेछ, म अब प्रभुमा कसरी अगाडि बढ्नुपर्छ, यस्ता कुराहरू मलाई महसुस हुँदै आयो। धेरै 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 समय पछाडि भए पनि मैले यो महसुस गर्न पाएँ। अनि म परमेश्वरलाई धन्यवाद दिएँ। यो समय मलाई परमेश्वरले दिनुभएको, मेरो व्यक्तिगत समयले हो भने त म जानुपर्ने हो, म तपाईँलाई साँचो भनेको, म यहाँ नहुनुपर्ने हो। तर परमेश्वरले साँच्चै सधैँभरि सबै कुरामा भलाइ गर्छु भन्नुभएको छ रोमी 8:28 पदमा। उहाँले हाम्रो जीवनमा चाहिँ भलाइ चाहिँ हाम्रो निम्ति के छ कुन टाइमदेखि त्यो चाहिँ प्रभुले राखिदिनु भएको हुँदो नै रहेछ। मैले चाहिँ यो महसुस गरेको कुरा हो, यो मेरो जीवन मेरो भोगाइ हो यो। अनि त्यहाँ अब मैले अहिले अघि पनि भने धेरै अब सामाजिक काममै व्यस्त थिएँ। अनि मलाई धेरै ठाउँबाट बोलाउट पनि हुन्थ्यो। उहाँहरू कुनै पनि कार्यक्रममा म उपस्थित हुन्थेँ र धेरै कार्यक्रममा सल्लाहकार पनि म र अहिले चाहिँ म कतिपय कार्यक्रममा, म संसारको कार्यक्रममा छुइनँ। म तपाईँहरूलाई साँचो अहिले ढाँट्दिनँ, म जानै चाहदिनँ। कतिपय बेला त लिँदै आउनुहुन्छ, कति समय समय रिसाएर पनि बस्नुहुन्छ। अनि 3-4 साल भइसक्यो, 4-5 साल भइसक्यो मैले छोड्दै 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 आएको त्यो कुराहरूलाई। अनि छोड्दै गएपछि चाहिँ उहाँले पनि छोड्नु हुँदो रहेछ। यो चाहिँ फेरि यो पनि महसुस छ मलाई। अनि मेरो चाहिँ हामी चाहिँ यता सङ्गति गर्नुपर्छ, हामी आउन भ्याउँदैनौँ भनेपछि अनि अहिले चाहिँ धेरै न पहिला चाहिँ ठुलै भएको भन्थ्यो मलाई सबैजनाले, के अरे फल्ना त यस्तो भयो त्यस्तो भयो, कहाँ हामीलाई हुन्छ र टाइपको गर्नुहुन्थ्यो। अहिले चाहिँ बुझ्नुहुन्छ कतिले, अब ठिकै छ भ्याउनुहुन्न भने भनेर पनि भन्छन्। अनि त्यहाँको अहिले पनि म पछाडिका भाइ बहिनीहरू कति धेरै छ, अनि उनीहरूले कतिपय कुरा रेस्पेक्ट गर्नु नै हुन्छ। त्यो कार्यक्रममा जहाँ पनि हुन्छ मलाई बोलाउनुहुन्छ, तर धेरै समय म उपस्थित हुन पनि चाहदिनँ, किनभने मलाई त्यो खासै अब त्यसमा मलाई इन्ट्रेस्ट नै छैन। जब मलाई चाहकै छैन म जानै चाहदिनँ भने म जाँदिनँ। कतिपय समय कतिपय बेलामा चाहिँ जानै पर्ने त्यस्तो बाध्यता पनि गराइदिनुहुन्छ र जान्छु कुनै कुनै बेला, होइन रहेछ भने म प्रायः त्यो कार्यक्रमहरू पनि समावेश हुन छोडेको पनि छु अहिले। मलाई त्यसले केही हुँदैन, म त्यहाँ जान्छु तर मलाई त्यहाँ भएको नै हुँदैन। केही जति के अरे संसारको कुरामा लगाव लगाएर पहिला बस्थेँ, अनि त्यति बेला चाहिँ मलाई त्यो सबै कुरा हुँदो रहेछ कि। अनि अहिले चाहिँ त्यो कुनै पनि कुरा मलाई लाग्छ त्यो केही पनि होइन। अनि त्यसले गर्दा मलाई त्यहाँ बस्दा मलाई कुनै किसिमको रसै हुँदैन। त्यसले गर्दा मलाई त्यहाँ जान पनि मन लाग्दैन। अनि म कतिपय बेला म जाँदिनँ।
अहिले चाहिँ जान पनि छोडेको 3-4-5 वर्ष भइसक्यो। अनि जब परमेश्वरसँगको सम्बन्ध उहाँसँगको मेरो सहकार्य हुन थाल्यो, त्यहाँदेखि चाहिँ म अत्यन्तै खुसी पनि छु। म तपाईँहरूलाई भन्न चाहन्छु, म धेरै खुसी छु, किनभने उहाँले मेरो निम्ति यति धेरै यति ठुलो बलिदान दिनुभएको छ रहेछ। यो कुरा मैले नजानेर हो, कति मैले जानिनँ, कति समयसम्म मेरो त्यसरी नै पनि बित्यो, त्यसरी नै गयो। तर हाल यतिखेर चाहिँ म महसुस गर्छु उहाँ चाहिँ हुनुहुन्न भने म चाहिँ थिइनँ, मलाई चाहिँ सम्हाल्नु कसैले पनि नसक्ने। साँच्चै म तपाईँहरूलाई भन्नुपर्दा म त यस्तो कडा मान्छे, मेरो गाउँको त म आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरू जस्तै हो सबैजना, जहाँ पनि हुन्छ नि होइन, आमा दिदी बहिनी त हुने हो। अनि मेरो छिमेकीहरू सबैजना हुनुहुन्छ। म त यति कडा मान्छे, पहिला त त्यो मैले भनेपछि हुनुपर्ने, अनि त्यहाँ त्यस्तो के, अनि साँच्चै फेरि किन हो म जान्दिनँ, मैले बोलिदिएपछि सकिने पनि, यसो गरौँ है भनेपछि हुन्छ, अन्त गरौँ है भनेपछि हुन्छ, हुँदैन भनेपछि हुँदैन। अनि सबै कुरामा त्यसरी बोल्नुपर्ने, नबाज्ने प्रति जवाफ पनि दिनुहुन्न थियो हौ। अहिले पनि लगभग त्यस्तै नै हुनुहुन्छ हुन चाहिँ, तर म त्यस्तो खालको चाहिँ आजभोलि चाहिँ धेरै कम गरेको छु, किनभने मैले त्यसो गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा भइसक्यो। त्यसले गर्दाखेरि म अलिक भएर आएको छु, नत्र भने त कडा स्वभावको मान्छे म। अनि त्यहाँ मैले भनेपछि हुनुपर्ने, म यति धेरै घमण्ड भएको मान्छे हो, मैले जे बोल्यो त्यो हुनुपर्ने। अनि फेरि मान्दिनेले पनि त्यसरी नै मानिदिइराखेको, त्यही भएर पनि हो। त्यहाँ मैले भन्दै गए पछाडि कतिपय कुरा नकाटिने, अनि किनभने उहाँहरूसँग चाहिँ मैले सोचकर्ताको रूपमा धेरै काम गरेको छु, उहाँहरूसँग बसेर अनि संसारकै कुराहरूमा पनि। अनि त्यो धेरै समय बित्दै जाँदाखेरि अब हामी चाहिँ त्यो पछाडि चाहिँ मैले कतिपय कुरा अहिले भन्दिनँ, कुनै टाइममा भन्छु तपाईँहरूलाई। त्यो के छ भने अनि धेरै पछाडि, धेरै समय पछाडि चाहिँ त के भयो भने अब सङ्गति गर्नुपर्दो रहेछ, परमेश्वरसँग जिउनु पर्दो रहेछ, प्रभुले चाहिँ दिनुभएको जीवन बहुमूल्य रहेछ, अमूल्य रहेछ भनेर मलाई थाहा भइसके पछाडि अनि सङ्गति गर्न साथीहरू खोज्न थालेँ मैले। तपाईँहरूलाई साँचो भन्छु, जब मैले थाहा पाएँ साँचो कुरा, भेटेँ, भेट्नुपर्ने कुरा खोजेँ अनि भेटेँ। अनि त्यस पछाडि चाहिँ अनि मलाई सङ्गति गर्नु पर्दो रहेछ, साथीहरूसँग सङ्गति गरेन भने परमेश्वरको साथमा नरहने रहेछ भन्ने कुरा मलाई महसुस हुन थालेपछि अनि मैले त्यहाँको वरपरका साथीहरूसँग सङ्गति हाम्रोमा त घरै थियो साँच्चै भन्यो भने सङ्गति गर्नको लागि गाह्रो, हामी एउटै घर मात्रै, अनि पर पर हो, छ्यामालाई थाहा छ, अब ढुङ्ग्रे जानुपर्ने, रातमाटे जानुपर्ने, एक दुई घर एक दुई घर भएर जम्मा जम्मी 4-5 घर थियौँ हामी। अनि त्यो 4-5 घरमा पनि सङ्गति गर्दा त हुन्थ्यो नि, तर हामी गर्दैनथियौँ। कसैको घरमा पनि सङ्गति नगर्ने, आफ्नो घरमा पनि त्यही हो। 2 मिनट प्रार्थना गर्नु पनि गाह्रो हुन्थ्यो मलाई। तपाईँहरूलाई साँच मलाई बसेर यहाँ प्रार्थना गर्नुहोस् भनेर मलाई अराउने हो भने नि म लक्लक आउँथेँ, म गर्नै नसक्ने। तपाईँहरूलाई अहिले म ढाँट्दिनँ, परमेश्वरको उपस्थितिमा छु, म आधी घन्टा पनि म प्रार्थना गर्न सक्छु, राम्ररी आधी घन्टा प्रार्थना गर्न सक्छु यतिखेर चाहिँ म, किनभने मलाई कुनै मेरो हुँदैन, मलाई एकदम म एक्लै प्रार्थना गर्दा म रेगुलर प्रार्थना आधी घन्टा गर्न सक्छु। यो चाहिँ म प्रभुको उपस्थितिमा छु, मैले तपाईँलाई ढाँटेको छैन यतिखेर चाहिँ। त मलाई धाप्लाङ मण्डलीमा सेवाकाईमा जाँदै गर्दाखेरि कहिलेकाहीँ के हुन्थ्यो भने अब त्यो भाग पनि दिँदैन थियो, जान्दैन भनेर नि होला सायद होइन, भाग पनि दिनुहुन्न थियो। अनि भाग दिनुभयो भने पनि आज बर्बाद हुन्छ, म चाहिँ यही सोच्थेँ साँचो। त्यो बस्दै गरेको ठाउँबाट लुक्थेँ कि यो टाउको चाहिँ मलाई चाहिँ नदेखे हुन्थ्यो, मलाई चाहिँ नबोलाइदिए हुन्थ्यो। मलाई प्रार्थना गर्नको लागि चाहिँ मेरो चाहिँ नाम आयो भने आज भेटीको प्रार्थना गर्न लाउनु भयो भने बर्बाद हुन्छ। अनि मलाई चाहिँ ढुक ढुक हुन्थ्यो, म गर्नै नसक्ने, नगरेको मान्छेलाई त्यस्तो हुन्थ्यो मलाई। अनि म चाहिँ लुक्दै लुक्दै बस्थेँ। त्यो परमेश्वरको इच्छा पनि नभएर हो कि मेरो त्यो नै थिएन कि न के थियो, भाग पनि कहिल्यै नपाएको। तपाईँलाई साँच्चै भन्छु, के थियो कहिल्यै नपाएको, कहिल्यै भाग दिनु नदिनु हुने हामीलाई, कहिल्यै पनि भाग पनि दिनुहुन्न थियो। अनि त्यो चाहिँ फेरि मेरो लागि बेस्ट, किनभने मलाई आउँदैन थियो नि त, मेरो लागि चाहिँ बेस्ट हो त्यो, के मलाई नआउँदैन थियो। अनि नदिँदाखेरि खुसी भइहाल्थेँ नि। अनि तर मैले पाउनुपर्छ भनेर गर्ने खालको भएको, मलाई भएन भन्ने खालको गुनासो हुन्थ्यो। तर त्यो मैले गर्नु हुँदैन थियो रहेछ, अहिले थाहा पाउँछु म। अनि त्यो पछाडि अब सेवाकाईमा पनि भाग पनि फेरि कसरी दिनु त, किनभने अब यो शनिबारको आउँछ, अर्को शनिबार कहाँ पुगेको छ, अर्को शनिबार छ कि छैन, अनि त्यस्तो भएपछि भाग दिएर पनि के गर्नु होइन, अनि मण्डलीलाई अप्ठ्यारो पर्ने काम त कसरी गर्नु त, अनि त्यही भएर पनि उहाँहरूले दिनुहुन्न थियो होला त्यो टाइममा। अनि हामीले भाग पनि नलिएको पनि नगरेको पनि। अनि धेरै पछाडिदेखि हाम्रो जब हाम्रो के मण्डली घरमै सेवाकाई गर्न थाल्यौँ, हामीले घरमा सेवा गर्नुपर्छ, घरेलु सङ्गति हुनुपर्छ भनेर हामीले गर्न थाल्यौँ। त्यस पछाडि चाहिँ अहिले चाहिँ अब 3-4 घर थियौँ कहाँ कहाँ हुँदा पनि। अनि मलाई एउटा साथी को पनि आइदियो भने मेरो उही मामा धामीको माइली छोरीको छोराले चाहिँ विश्वासी नै बिहे गरेर ल्याए, तारा उसको नाम, सप्तरीबाट, के अरे आशिष प्रेसबिटेरियनमा सेवाकाई गर्छ उसले। अनि ऊ आए पछाडि अनि त्यहाँ पनि हुन थाल्यो। अनि हामीले कुरा गर्न थाल्यौँ, अब सङ्गति चाहिँ गर्नै पर्ने रहेछ, एउटा साथी भयो मलाई। अनि त्यस पछाडि साथी सँगै भएपछि अनि कुरा गर्न थाल्यौँ। अनि ऊ चाहिँ फेरि एल्डर पास्टरकै घरमा जन्मिएको होइन, परमेश्वरको जनहरूकै घरानामा जन्मिएको। अनि हुन जन्मिएको भन्दा पनि जन्मिएको केही वर्ष पछाडि ग्रहण गर्नुभएको अरे। अनि उहाँको उसको चाहिँ बुवा मम्मी चाहिँ एल्डर पास्टर हुनुहुन्छ, एल्डर हुनुहुन्छ। अब पास्टर अभिषेक हुने अरे भनेको सुन्दै थिएँ, भइसक्नु भएको के छ। अनि उसलाई चाहिँ सजिलो, ऊ बाल सङ्गति पढेर बाल सङ्गतिबाटै हुर्केर आएको रहेछ। अनि उसलाई चाहिँ सजिलो, अनि प्रार्थना गर्न पनि सिकेको जानेको। अब मभन्दा नि के अगाडि थियो साँचो कुरा, ऊ चाहिँ तर बच्चा हो मेरो हिसाबले चाहिँ, अब मभन्दा चाहिँ आधी उमेर कम छ नि त। अनि गर्थ्यो, अनि उसँग सँगै भएर गर्न थाल्यौँ। अनि सँगसँगै भएर अब चाहिँ अब धापलाङ जान हामीलाई टाढो हुन थाल्यो। धापलाङदेखि हामीले छुट्टिन कदापि चाहेको होइन, त्यो मण्डली हामीलाई ज्यादै मन लाग्छ, किनभने हामीले सुरुमा सेवाकाई गरेको मण्डली हो। अहिले पनि हामी कतिपय बेला जान्छौँ त धेरै टाढो, अब घाँस गोठाला गर्नु त फर्केर आउनुपर्ने, अनि कतिले समय नै नपाउने। अनि के थियो थाहा छ हाम्रो त्यो प्रभुभोज पाएकोहरू मात्रै त्यो प्रभुभोज दिन आउनुहुन्छ अरे पास्टर बुवाहरू भनेपछि अनि हराएर जाने हो, त्यहाँभन्दा अगाडि चाहिँ नजाने, त्यस्तो थियो हाम्रो त्यहाँ। अनि हुँदा हुँदा अब जानै आएर चाहिँ फर्केर गर्न नसकिने, अब 3-4 घन्टा हिँड्नु परेपछि त जाँदा आउँदाको 4 घन्टा समय त त्यसै जान्थ्यो। अनि नहुने नसकेर पनि कति नजाने, कहिले काहीँ औँसी पूर्णिमा भन्छ नि त्यस्तै झुल्किन्थ्यौँ हामी। त्यहाँभन्दा त्यो गाह्रो भएर पनि गइराख्नु भएको रहेनछ। अनि हामीले चासो नगरेको, परमेश्वरको बारेमा हामीले नबुझेको कारणले पनि हामीलाई त्यस्तो भएको रहेछ। अनि धेरै पछाडि चाहिँ अब हामी सेवा यतै गर्ने भनेर हामी सरसल्लाह गऱ्यौँ हाम्रो गुरुहरूसँग, एल्डर पास्टर होइन, अब जतिजना पनि हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर हामीले घरमा सङ्गति सुरु गऱ्यौँ। अहिले 4 वर्ष भयो, 3 वर्ष त हामीले सानो झुप्रो भए पनि मण्डली नै के अरे चर्च घर नै बनाएर गरेको 3 साल त भइसक्यो। अनि त्योभन्दा 1 साल चाहिँ हामीले घरमा सेवा गरेको, उहाँको छामाको कान्छी बुहारीको घरमा। अनि उहाँको घरमा हामी सेवाकाई गर्थ्यौँ, सेवा गर्थ्यौँ। अनि अब कतिपय कुरा नजानिने उहाँ हाम्रो पास्टर बुवाहरू आउनु भएर बनाइदिनु भएको सेटल अनुसार हामीले चलाइरहेको थियौँ। जानी नजानी अब को जाने र त्यो हामी सबै उस्तै। अनि गर्दै आयौँ, घरमै गर्थ्यौँ। अनि घरमा सेवा गर्दा चाहिँ अप्ठ्यारो चाहिँ के हुने भने त्यहीँ कुकुर, त्यहीँ सुँगुर, त्यहीँ बाख्रा, अनि कहाँ धपाउने कहाँ के गर्ने, अनि कति ध्यान भड्किने। अनि हामीलाई असजिलो महसुस हुन थाल्यो। अनि असजिलो हुन थालेपछि चाहिँ हामी जसरी हुन्छ बनाउनुपर्छ एउटा मण्डली, एउटा चर्च चाहिँ सामान्य बरु बनाऊ, गर्न चाहिँ फाल्टै बसौँ है भन्न थाल्यौँ। अनि कुरा चलायौँ। कुरा चलाउँदाखेरि त्यतिखेर हामी धेरै चाहिँ रात माटेकै हुनुहुन्थ्यो त्यहाँ, लगभग 2, 3, 4 घर। अनि हामी तल त एकै घर त हो हजुर। अनि त्यहाँ चाहिँ बसेर अनि हामीले भयो। अनि कहाँबाट खर्च जुटाउने फेरि त्यो हुन्छ नि त, घर बनाउनको लागि त केही न केही त आर्थिक त हुनैपर्छ। अनि मैले कुरा गरेँ, अनि ठुल्दीसँग कुरा गरेँ। ठुल्दीसँग कुरा गर्दा हामी पनि मण्डली रातमाटीमै बनाउने भनेको अब प्रार्थना गरिदिनु है, मैले त यही त भने नि, प्रार्थना गरिदिनु है कसरी हुन्छ, परमेश्वरमा चाहिँ समक्ष जुट्छ, प्रभुले भन्नुभएको छ, प्रभु चाहिँ सत्य हो, प्रार्थना गरिदिनु होला भने मैले। अनि लगातै मेरो ठुल्दिदीले जग्गा बेच्नु भएछ काठमाडौँमा भएको घडेरी। अनि घडेरी बेचेर अर्को किन्नेमा पर्नु भएछ। अनि उहाँले चाहिँ त्यतिखेर 90 लाखमा एउटा घडेरी बेच्नुभयो, 1 लाख चाहिँ हामीलाई दिनुभयो, हाम्रै मण्डलीलाई दिनुभयो। अनि त्यस पछाडि तिमीहरू सुरु गर भनेर अनि पटक पटक गरेर फेरि पछाडि दुईचोटि गरेर 30,000 दिइसक्नु भएको छ उहाँले फेरि पनि। अनि उहाँले सहयोग गर्नुभयो। अनि त्यस पछाडि त्यही मण्डलीबाट पनि भयो, हामी कताको सबै कतिवटा मण्डलीले हामीले सहयोग पनि गर्नुभयो। यहाँ श्रीपुरबाट पनि गर्नुभयो 5,000 उहाँ लिसा पास्टर लिसा बुवाले चाहिँ हामीलाई दिनुभएको छ। अनि यसरी नै कतिवटा बाट यता कताबाट पनि दिनुभएको छ हौ हामीलाई, मैले टिपेर चाहिँ राखेको छु। अनि यसरी हुँदा हुँदै हामीले घर बनायौँ, सानो घर छ, सेवा त्यहीँ गर्छौँ। अब हाम्रोमा खाँचो नै छ साँच्चै भन्यो भने चाहिँ अब गुरुजनहरू चाहिँ टाढो हुनुहुन्छ, सेवा दिन आउनलाई पनि अलिक गाह्रै भएकोले एक महिना एक महिनामा प्रभुभोज दिन आउनुहुन्छ। अनि धापलाङ मण्डलीमा जब एल्डर अभिषेक हुनुभयो अनि उहाँबाट पनि घरिघरि आउनुहुन्छ। उहाँबाट पनि अब कति त के हुन्छ भने आफ्नो काम पनि हुन्छ अनि आफ्नै मण्डलीमा सेवाकाई पनि हुन्छ, अनि त्यति आउन सक्नुहुन्न। त्यसले गर्दाखेरि हाल चाहिँ मैले जानी नजानी सम्हालिराखेको छु यतिखेर चाहिँ। त यो अनि मलाई चाहिँ केही पनि थाहा थिएन, मैले तपाईँहरूलाई अघि नै भनेको छु म चाहिँ एकदम जिरो हो, परमेश्वरमा जिरो नै हो। अनि त्यसले गर्दा म चाहिँ माटो हो कि, अनि त्यहाँबाट चाहिँ बल्ल बल्ल परमेश्वरले यसो बोल्ने बनाउनु भयो। अनि यो चाहिँ यसको चाहिँ म परमेश्वरलाई धन्यवाद दिँदै म पास्टर लिसारको नाम लिन चाहन्छु, किनभने उहाँले चाहिँ मलाई हरेक कुरामा डोर्याउनु भयो कि त्यो पछाडि चाहिँ साहस दिने काम चाहिँ उहाँले गर्नु। कसरी भने कहाँ मिटिङ हुन्छ त्यहाँ पनि बोलाउनु हुने, कहाँ ट्रेनिङ हुन्छ 2-3 दिनको छ भने पनि लु है नाना जानुपर्छ भन्नुहुन्थ्यो, तपाईँले त्यहाँ गर्नुपर्छ, त्यसले गर्दा तपाईँ जानु होला, तपाईँ चाहिँ आउनु होला है, जानुपर्छ भन्नु थाल्नुभयो कि। अनि अगाडि त अब कसैलाई थाहा पनि थिएन, अनि कसले बोलाउनु पनि हुन्थ्यो र अनि बोलाउनु थाल्नुभयो। अनि म जान पनि थालेँ, अनि मैले देख्न थालेँ। त्यहाँदेखि बाहिरीमा गएर देख्न थालेपछि, सुन्न थालेपछि अनि मलाई विश्वास पनि लाग्न थाल्यो, बढ्न पनि थाल्यो, हो रहेछ यसरी पो गर्नुपर्ने रहेछ। कतिपय कुराहरू चाहिँ मलाई त्यस्तो हुन थाल्यो। अनि मलाई आँट भयो कि आँट मिल्यो त्यहाँदेखि चाहिँ अहिले। त्यसले गर्दा अब मेरो कतिपय भन्ने कुरै बाँकी छ। यो कुनै समयमा मलाई समय पाएछु भने तपाईँहरूसँग बाँड्नेछु। मेरो गवाई चाहिँ मेरो समय सकिएको छ, मलाई माफ गर्नु होला। मैले घडी पनि म बोल्नै के बोल्छु होला, 2 मिनट पनि बोल्दिनँ होला जस्तो लाग्थ्यो मलाई, मैले समय गएकै थाहा पाइनँ। अब यो समय चाहिँ म फेरि सञ्चालकज्यूलाई दिँदछु।